हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आज पनि हामीले कर्णाली प्रदेश लोकसेवा आयोग सिभिल सब इन्जिनियर 2082 2 महिना 3 गते पाँचौँ तहलाई सोधेको मेकानिक्स अफ स्ट्रक्चरको न्युमेरिकल ल्याएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी ढिलो नगरेर भिडियो सुरु गरौँ है त। क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ a circular rod of steel with 10 mm diameter is tested for tension and it was observed that when tension was 11 kilonewton, the total expansion on a 300 mm length was 0.20 mm. Find the value of Young modulus of elasticity भनेको छ भनेर 5 मार्क्समा सोधेको छ। हामीलाई चाहिँ यहाँ के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी निकाल्न भनेको छ। अनि हामीलाई सर्कुलर रडको चाहिँ डायमिटर दिएको छ, अनि त्यसपछि टेन्सन 11 किलोन्युटन, त्यसै गरी लेन्थ 300 mm अनि एक्सपान्सन भनेको 0.20 mm दिएको छ। र हामीलाई चाहिँ फाइन्ड आउट गर्न भनेको Young modulus of elasticity find out गर्न भनेको छ। अब हामी सुरुमा यहाँ गिभन that, हाम्रो गिभन द्याटमा चाहिँ सुरुमा के के दिएको छ त त्यो कुराहरू हामी लेख्छौँ है त। Diameter of steel rod भनेको चाहिँ हाम्रो डी बराबर कति हुन्छ त 10 mm हुन आउँछ, 10 mm छ। त्यसै गरी अब डायमिटर दिएको छ भने चाहिँ हामीले एरिया पनि निकाल्न सक्छौँ। Area of steel rod A बराबर हाम्रो फर्मुला हुन्छ पाई डी स्क्वायर बाई 4 भन्ने फर्मुला हुन्छ। र यो गर्दाखेरि चाहिँ पाई भनेको पाई, डी भनेको 10, यसको स्क्वायर बाई 4 गर्ने। यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो पाई डी स्क्वायर 4 गर्दाखेरि चाहिँ हाम्रो क्यालकुलेसन गर्दाखेरि 78.53 mm स्क्वायर आउँछ। अब यति गरिसकेपछि हामीलाई अरू के को दिएछ, टेन्सन दिएको छ। टेन्सन पी बराबर 11 किलोन्युटन दिएको छ। त्यसै गरी हामीलाई लेन्थ अफ बार पनि दिएको छ। लेन्थ अफ बार एल बराबर कति दिएको छ त हामीलाई 300 mm दिएको छ। यसै गरी इलोङ्गेसन भनेर इलोङ्गेसन हामीलाई यहाँ देख्न सक्नुहुन्छ, इलोङ्गेसन भनेर 0.20 mm दिएको छ। त्यसैले हामी इलोङ्गेसन भनेको डेल्टा एल हुन्छ, चेन्ज इन लेन्थ हुन्छ। सो इलोङ्गेसन बराबर 0.20 mm दिएको छ। अब यसै गरी हाम्रो यङ मोडुलस अफ इलास्टिसिटी भन्छ, यङ्स मोडुलस अफ इलास्टिसिटी वाइले डिनोट गरिन्छ, सरी इले डिनोट गरिन्छ, बराबर वाट भनेर भनेको छ। अब we know that हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, चेन्ज इन लेन्थ भन्छ यसलाई। Change in length delta L बराबर फर्मुला हुन्छ पिएल बाई एई हुने गर्दछ, जहाँ हामीलाई पीको भ्यालु यहाँ 11 किलोन्युटन नोन छ। त्यसै गरी एलको भ्यालु भनेको 300 mm, त्यसै गरी एरिया हामीले अहिले भर्खर निकाल्यौँ यहाँ 78.53 mm स्क्वायर, इलोङ्गेसन हामीले Young modulus of elasticity find out गर्नुपर्नेछ। अब यसमा हामीले भ्यालु पुट गर्छौँ। Delta L change in length भनेको 0.20, त्यसै गरी पुल भनेको 11, त्यसै गरी एल भनेको 300, त्यसै गरी एरिया ए भनेको हामीले 78.53 अनि ई भनेको वाट भनेको छ। ई भनेको कति छ त भनेर हामीले निकाल्नुपर्ने हुन्छ। हामीले ई निकाल्नका लागि चाहिँ अब यसलाई चाहिँ क्यालकुलेटरमा हामीले भ्यालु पुट गर्छौँ। यसका लागि हामीले डाइरेक्ट चाहिँ क्यालकुलेटरमा भ्यालु पुट गर्दा पनि हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो अथवा तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ कसरी यसरी क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ। 0.20 into 78.53 into E बराबर 11 इन्टु 300, यहाँबाट ई यता आउँछ त्यसपछि यो हाम्रो कता आउँछ त? डिभाइडमा आउँछ। 11 इन्टु 300 भागा 0.20 इन्टु 78.53 गर्दाखेरि कति आउँछ त हाम्रो भने यो भनेको चाहिँ हाम्रो 210.08 हुन आउँछ। 210.08 किलोन्युटन पर एमएम स्क्वायर हुन्छ। तपाईँहरूले चाहिँ क्यालकुलेटर हान्नु होला र यसलाई चाहिँ हामीले 210 किलोन्युटन पर एमएम स्क्वायर मात्रै पनि लेख्न सक्छौँ। अब क्वेसनमा यो छ, अब यो पनि एन्सर हो, यहाँसम्म पनि एन्सर भयो। अब यसलाई चाहिँ हजुरहरूले चाहिँ ई बराबर चाहिँ हाम्रो 210.210 210 किलोन्युटन पर एमएम स्क्वायर छ। यसलाई चाहिँ न्युटनमा चेन्ज गर्दाखेरि 210 इन्टु के अरे 210 भागा कति गर्नु पर्यो त? 210 भागा 1000 गर्दाखेरि चाहिँ न्युटन पर एमएम स्क्वायरमा आउँछ। यो गर्दाखेरि 2.10 into 10 to the power कति हुने भयो त? 5 न्युटन पर एमएम स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? फाइनल एन्सर हुन आउँछ। आजलाई भिडियो यति नै। हामीले 5 मार्क्सको न्युमेरिकल गरेका छौँ। हेर्न सक्नुहुन्छ कर्णाली प्रदेश लोकसेवा आयोग सिभिल सब इन्जिनियर 2082 2 महिना 3 गते सोधेको। हामी अरू पास्ट क्वेसनहरूको सोलुसन ल्याएर पुनः उपस्थित हुनेछौँ। सम्पूर्णलाई धन्यवाद।